2079 12 महिना आज 28 गते। म चाहिँ यहाँ सोरुङ 6 बिसे भन्ने ठाउँमा आएको छु। सोरुङ गिजिनटार गिजिन चौर मेरो मावली घर। ओइ, यता, आइज, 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 आइज।
उठ अरे।
आइज।
उठ अरे, आइज ला ला अरे।
आइज, आइज।
आइज न।
यो चाहिँ मेरो मावली भाइको घर। ओइ लटुवा, यता हेर। सबैको खुट्टामा पेसान भयो। यो चाहिँ मेरो मावली दाइ, मेरो मामाको माइलो छोरो, बिचरा लाटो हुनुहुन्छ। मेरो यहाँ यो मावली घर भयो। मामा माइजू त हुनुहुन्न, हजुरआमा पनि हुनुहुन्न, बितिसक्नुभयो। तर सानीमाहरू पनि लगभग सकिनुभयो। अब एउटा कान्छी सानी मात्र बाँकी हुनुहुन्छ। मेरो कान्छी सानीमा घर यहीँ छ, अन्तरी सानीमा घर यहीँ छ, फुपू घर यहीँ छ, काइँली सानीमा घर यहीँ छ, फुपूका छोराहरूको घर यहीँ छ, सानीमाका छोराहरूको घर यहीँ छ। एउटै गाउँमा सबैजना हुनुहुन्छ। यो चाहिँ भाइको गोठ, खसी बाख्रा गोठ रहेछ, खसी पाला छ, भैँसी पाला छ।
कसको? यो खसी बाख्रालाई हेरचाह गर्नुहुन्छ यहाँ दाइले, मजाले पालेका छन्। त्यो पर देखिएको बाटो चाहिँ उहाँ जाने रहेछ, यो काठमाडौँ उता खोटाङ दिक्तेल हलेसीतिर जाने बाटो बन्दै गरेर चाहिँ यहीँ नजिकैबाट पर देखिएको बाटो। यो सुन्तलाको बोट, यो देवीथान मन्दिर। मुला ल फेरि जिस्किन आयो फेरि। यो देखिएको चाहिँ मेरो फुपू दिदीको छोराको जेठो दाइको घर। पर उतापट्टि कुनामा फुपू दिदीको छ। योभन्दा अलि माथि कान्छी सानीमाको घर छ। यहाँबाट अलि तलतिरपट्टि अन्तरी सानीमा घर छ। माथि डाँडामा ठुलियामा घर छ। अलि परतिर काइँली सानीमा घर छ। सबै नजिक नजिकै हुनुहुन्छ।